यसरी ठ्याक्क निधारमा यसरी हान्यो। अनि म दौडिँदै आएर गुहारिदियो छिमेकी, बुढालाई त मार्यो नि,
छतबाट तल खसाल्न खोजेको के अरे, अचानक त्यो रेलिङमा ठोकिएको हुनाले मात्रै बचेकी।
बेसरी टाउको ठोकिएछ।
हामी यसरी दुइटा सँगसँगै हिँडेका थियौँ, यो बिचबाट उसले बाइक छिराएर दुइटैलाई गुल्टाइदिने।
छोराले कसरी तपाईँहरूलाई सडकमा पुर्याउनु भयो?
यो कल्पना नै नगरेको कुरो। यसले गर्दा मुद्दा हाल्यो, मुद्दा हालेपछि अनि त्यहाँबाट अब के गर्ने, खाने त छोरी हो आखिरी।
छोराले गर्ला भोलि केही परिआएको खण्डमा दाजुभाइ दिदीबहिनी इष्टमित्र सबै हेर्ला, हामीलाई अब भोलि अब नसक्ने बेलामा सहारा देला, मलाई यो छोरालाई यस्तो गराम्ला, यस्तो बोल्न पर्ला र आज यो अवस्थामा यस्तो ठाउँमा गएर युट्युबमा देखिनु, समाचारमा देखिनु, मञ्चमा देखिनु भनेको पनि एउटा मेरो यो दिन मैले पर्खिन परेको हुँदाखेरि मलाई दुःख पनि लाग्छ।
तपाईँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार पत्रकार मित्रहरूलाई,
नमस्कार,
हजुरको नाम?
मेरो नाम हरिकुमार श्रेष्ठ।
तपाईँको चाहिँ
मेरो कमला देवी श्रेष्ठ।
कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 64मा 63 पुगेर 64 हिँड्न आएको छु।
तपाईँ चाहिँ
म अहिले 60 पुगेर 61मा हिँड्दैछु।
61,
घर कुन ठाउँ तपाईँहरू?
पर्वत जिल्ला, कुस्मा नगरपालिका, वडा नम्बर 5।
ए, अनि भनेपछि अब सिधै घटनातिर जाउँ है। कसरी भएको थियो, छोराले कसरी तपाईँहरूलाई सडकमा पुर्याउनु भयो, यतातिर जाउँ न।
अब यो वास्तवमा किनभने हाम्रो गर्वको सबभन्दा जेठोबाटो छोरो यही नै हो। अब जुन कि अहिले डाक्टर प्रेमराज श्रेष्ठ भनिएको छ, ऊ चाहिँ हाम्रो गर्वको जेठोबाटो छोरो हो। अब यो पछि छन् त अरू चारवटा छोराछोरी छन् हाम्रा, योसित 5जना हो। अब यो जेठोबाटो छोरालाई चाहिँ अब लगानी गरेर केही ठुलो मान्छे बनाइयो भने हाम्रो घर परिवारले सुख पाउला, भाइ बहिनीलाई नि हेर्ला, हामी चाहिँ बुढेसकालको सहारा लाठी पनि होला भन्ने ठुलो आशा थियो हाम्रो। तर यसको आशको चाहिँ उल्टो भयो, परिणाम आइपुग्यो। कसरी भन्दाखेरि अब यसलाई चाहिँ घरको भयभरको पुरा सम्पत्ति सकेर मैले आफ्नो पर्सनल खर्चमा 2058 सालदेखिबाट मित्र राष्ट्र चिनमा एमबिबिएस पढ्न नै पठाएँ। एमबिबिएस पढ्दा पढ्दा उसले चाहिँ पछि गएर बिचमा फेरि एमडी नगरी भएन, एमडी गर्न पऱ्यो भनेर अनि एमडी गर्छु भन्यो। अनि तपाईँको 58 सालदेखि पढ्दै पढ्दै गएर 72 सालसम्म पछि गएर फेरि पिएचडी गर्नु पऱ्यो भन्यो। र 14 वर्षसम्म यसलाई मैले आफ्नो पर्सनल लगानी गरेर मैले डक्टर पढाएँ।
जस्तै अब चिनदेखि आएपछि होइन, पढाइ सकियो उहाँको, पढाइ सिद्धिएपछि चिनदेखि आएर तपाईँहरूसँग सँगै बस्नुभयो कि के गर्नुभयो उहाँ?
हजुर, सँगै बस्यो नि, पोखरा घर पनि सँगै बस्यो, यहाँ काठमाडौँ घर पनि आएर सँगै बस्यो।
कति समय बस्नुभयो सँगै चाहिँ?
लगभग ऊ चाहिँ अब 72मा आयो, 73 एक वर्ष जति सँगै बस्यो होला पोखरा र यहाँ आएर। यहाँ चाहिँ 6 महिना सँगै बसियो काठमाडौँ।
उहाँले विवाह गरिसक्नु भएको थियो
उसको बिहा भइकन नाति नातिना दुइटा जन्मिसकेका थिए।
त्यस बेला?
हजुर,
विवाह चाहिँ कति सालमा गर्नुभएको थियो आमालाई पनि सोधौँ।
खै ट्याक्कै अहिले अब बिहा गरेको नातिनी 7-8 वर्ष कति भयो भने बिहा गरेको 2 वर्षमा जन्मियो कि कतिमा जन्मियो, मलाई ट्याक्कै अब यस्तो कुरा त अब ख्याल राख्ने कुरै भएन बाबु होइन।
त्यो 68 69मा होला।
बुहारी चाहिँ कसरी मागेर हो कि भगाएर हो कि कसरी विवाह भएको थियो?
अब उनीहरूको लभ रहेछ। बिहा गर्नुभन्दा पहिल्यै अब 5-6 वर्ष उसले यहीँ काठमाडौँमा कोठा लिएर राखेको रहेछ। अनि बसेपछि जन्ती लिएर गइयो।
पोखराबाट जन्ती नै ल्याएर बकाइदा
बकाइदा विवाह गरिदिनु भयो तपाईँहरूले छोरा बुहारीको।
बिहा गरिदिएको।
अनि जस्तै छोरा पढाउनको लागि टोटली खर्च कति लागेको थियो?
टोटली खर्च अब त्यो बेलामा मैले 47 लाख पठाएको, यसलाई एमबिबिएसदेखि लिएर पिएचडी गर्ने भन्ने अवस्थासम्म अब पटक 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 गरेर 47 लाख जति मैले पठाएको। त्यो पठाएको भाउचर चाहिँ उसैले मसँगबाट खिचेर लग्यो।
त्यो अहिले छैन तपाईँहरूसँग?
उसँग छ, मसँग छैन
त्यो जति पनि खर्च पठाउनु भएको थियो त्यो भाउचरहरू अहिले तपाईँसँग छैन, छोराले लगिसक्यो।
अहिले, उसैले लग्यो।
अनि जस्तो तपाईँको त अब एउटा मात्रै छोरा होइन, जेठो छोरो रहेछ, अरू छोराछोरी चाहिँ कतिजना?
अरू त्यो पछिको 3टा छोरी अनि त्यसपछि कान्छो छोरो एउटा र दुईवटा छोरा, 3टा छोरी र 5वटा जम्मा।
उहाँहरूलाई चाहिँ पढाउन के गर्नुभयो, पढाइ कतिसम्म के के भएछ अरू छोराछोरीलाई चाहिँ?
अब मसँग त्यति अब प्रशस्त धन थिएन, नभएको कारणले उसलाई त सकि नसकी बल्ल बल्ल चाहिँ डक्टर पढाएँ।
हजुर,
त्यसपछि मसँग रकम भएन, नभएपछि ती 4वटा छोराछोरीले चाहिँ सरकारी स्कुल पढेर उनीहरूले प्लस टूसम्म पास गरेर चुप्प लाएर बसे आफ्नो।
पछिल्लो समय चाहिँ ठ्याक्कै भएको के हो तपाईँहरूको?
अब मेरो जन्मस्थल त पर्वत कुस्मामा भयो के अरे।
हजुर
त्यसपछिबाट मैले 68 सालमा अब कता कतिबाट यस्तो चाहिँ जग्गाको लेनदेन पनि कारोबार गर्थेँ मैले कुस्मीमा। गर्दाखेरि त्यो रकम चाहिँ केही जम्मा हुन आएको थियो। अनि त्यो रकमबाट मैले पोखरा एउटा घर किनेँ।
हजुर,
पोखरामा घर किनेपछि नि पोखरैमा बस्यो। अनि त्योभन्दा नि अगाडि के छ भने 64 सालमा मैले यो कान्छी छोरीलाई अविवाहितमै मैले इजरायल पठाएको थिएँ, जुन कि मित्र राष्ट्र इजरायलमा हाम्रो चाहिँ यहाँबाट पारिश्रमिकको लागि ऊ थियो नि, त्यो चान्स पाइरहेको थिएँ। त्यो बेला कान्छी छोरी इजरायल गएकी थिइन् र उनले मासिक जुन पाउने सेलरी हो त्यो सेलरी त अब उनले पठाउनु त हामीलाई नै हो, अरू त कोही थिएन। अनि उनको चाहिँ मासिक आम्दानी चाहिँ मलाई आइराखेको थियो, जस्तै मेरो नाममा मम्मीको नाममा त्यसरी आइराखेको थियो। अनि त्यो रकम केही जम्मा हुन थाल्यो। जम्मा भएपछि अब क्रमशः होइन, अब एकैचोटि पो भएन, क्रमशः हुँदै गयो। हुँदै गएपछि अनि त्यहाँबाट मैले त्यही रकमबाट फेरि 71 सालमा आएर काठमाडौँमा घर किनेँ। अब त्यो घर किन्दाखेरि मसँग अब रकम पुगेन, नपुगेपछि अनि त्यहाँबाट मैले फेरि पोखराको घर एनआइसी ब्याङ्कमा चाहिँ धितो राखेर 35 लाख रुपियाँ ऋण निकालेँ। अब त्यो ऋण पनि अहिले यथावतै छ। अनि त्यो ऋण र कान्छी छोरीको आम्दानी गरेर मैले त्यो घर यहाँ काठमाडौँ सानो भर्याङको घर किनेँ। घर किनेपछि हामीले त्यो घर अब थोरै परिवार, अब कोही आएर बस्नु त भएन, त्यही पनि आफूलाई एक फ्ल्याट खाली राखेर दुई फ्ल्याट भाडामा लगाएँ। भाडामा लगाएपछि अनि त्यहाँदेखि एउटा महिला हुनुहुन्थ्यो रत्न प्रधान भन्ने, उहाँले मलाई मासिक भाडा ब्याङ्कमा लगेर जम्मा गरिदिनुहुन्थ्यो र उहाँले नै घरको रेखदेख गरिराख्नु भएको थियो। अनि त्यसपछि मेरो यो आँखा चाहिँ जलबिन्दु भयो। जलबिन्दु भएपछि पोखरा आँखा अस्पतालले उपचार गर्न सकेन, नसकेपछि मलाई रिफर गरेर यहाँ तिलगङ्गा आँखा अस्पतालमा पठाइदिनु भयो पोखराबाट। अनि त्यतिखेर आएर हामी 6 महिनासम्म यही घरमा बसेर, यही सानो भर्याङको घरमा बसेर अनि तिलगङ्गामा उपचार गरियो। 6 महिनासम्म उपचार गर्दाखेरि मेरो आँखा खुल्न सकेन। अनि पछि डाक्टर साहबले के भन्नुभयो भने तपाईँको चाहिँ सुगरको रोगी हुनुहुन्छ, सुगरले गर्दा तपाईँको नसा हानेछ, त्यस कारणले आँखा देख्ने चाहिँ सम्भव भएन भनेपछि अब त्यसो भए यसको उपचार नलाग्दा नि हुने भयो भनेर अहिलेसम्म मैले औषधि नै प्रयोग गरेर बसिराखेको छु।
जस्तै तपाईँ अब सानो भर्याङको घरमा बसिराख्नु भएको थियो, त्यस बेला छोरा चाहिँ कुन घरमा बस्थ्यो, के थियो, छोराबारी कहाँ बस्नुहुन्थ्यो?
त्यति बेलै हो त नि। अब पोखरामा नि एउटा घर, यहाँ पनि एउटा घर भएको हुनाले दुई भाइ छोरा, कान्छो छोरालाई चाहिँ पोखरामा बस्न लगाएर अनि ठुलो छोरालाई यहाँ बस्न हामीले बोलाएका थियौँ।
हजुर
र हामी यहाँ एउटै मेसमा खाना खान्थ्यौँ, एउटै परिवारमा एउटै सबै चाहिँ धारा बत्ती पानी सबै प्रयोग गरिराखेका थियौँ। सबै कारोबार मेरो जिम्मामा थियो, मैले हेर्थेँ, बत्ती पानी पैसा नि मैले मिलाउँथेँ, सबै कुरा मैले हेरिराखेको थिएँ।
हजुर
अनि एक दिन अचानक उसले चाहिँ नागरिकताको बारेमा न्यु खोजेर अनि मलाई चाहिँ पिट्यो, मलाई नि पिट्यो, मम्मीलाई नि पिट्यो।
हजुर। जस्तै नागरिकताको विषयमा के भएको थियो त्यहाँ चाहिँ?
त्यसले चाहिँ तँ बाउ होइनस् भन्ने शब्द बोलेको अरे। तँलाई बाउ होइनस् भन्ने शब्द
सुरुमै त त्यसरी भन्नु भएन होला, के थियो न्यु बिना त भन्नु भएन होला नि त।
न्यु त उसले कहिले पानीको बारेमा न्यु खोज्ने, कहिले के को बारेमा न्यु खोज्ने। अनि त्यो लास्ट दिनमा के भएर छ भने त्यसले एउटा टिभी लिएर आएको थियो चिनबाट।
हजुर।
त्यो टिभी चाहिँ हामीले पोखराको घरमा चाहिँ हेरिराखेका थियौँ। त्यो टिभी गएर त्यसले झिकेर लिएर आएछ। लिएर आएपछि अनि त्यहाँबाट कोठाभित्र लग्यो। कोठाभित्र लगेपछि मैले ए बाबु के लिएर आएछ त्यहाँ, खुरुक्क लगाएर भित्र राखिस्, मलाई त भन्दा नि भनेनस् भनेको, तँलाई किन भन्नु पऱ्यो भनेर यस्तो ठाडो जवाब दियो। दिएपछि मैले भने होइन छोराले बाउलाई भन्दैन भने त्यहाँबाट के को बाउ छोराको सम्बन्ध भयो त नि भने मैले त्यही शब्द बोलेँ। बोल्दाखेरि अनि त्यहाँबाट उसले तँ मेरो बाउ होइनस् भनेपछि अनि मैले ल तेरो बाउ होइन भने म मेरो नागरिकताले किन मेरो नागरिकता बोकेर हिँड्छस्, तेरो बाउ जो हो उसैसित गएर नागरिकता लिई भनेर मैले शब्द बोलेँ के अरे। बोलेपछि अनि त्यहाँबाट त्यस्तै क्रमशः भन्दा भन्दै ल त्यसो भए मेरो नागरिकता ले भनेपछि अनि ऊ चाहिँ माथि भर्याङ चढेर छतमा जान थाल्यो। छतमा जाने बेला क्रममा उसको पछि पछि उसको मम्मी, उसको मम्मी पछि पछि म, मेरो पछि पछि उसको दुलै गरेर चारैजना छतमा गइयो। अनि छतमा पुगिसकेपछि त अनि फन्न घुमेर त के भनेछ भने कसरी भन त,
ए छिमेकी ल हेर्नु है हरिकुमार बाउलायो भन्यो क्या। अनि ड्याममा हान्यो बाउलाई, म अलि पर थिएँ फेरि।
बाउलाई भनेर ड्याममा हिर्काएको।
छोराले बाउलाई हान्यो त्यसो भए।
बाउलाई ड्याममा यसरी ठ्याक्क निधारमा यसरी हान्यो। अनि म दौडिँदै आएर ए ग्वारिदियो छिमेकी बुढालाई त मार्यो नि, लौ के गर्ने भनेर म यसरी दौडिँदै आउँदाखेरि दुई पाइला म चालेको थिएँ, च्याप्पै यो हातमा समातेको मात्रै मलाई थाहा छ, त्यहाँभन्दा बाहिर त मलाई केही थाहा छैन। अनि त्यसपछि अब धेरै बेरपछि म बिउजिँदाखेरि अलि पर म छतमा मेरो टाउको बज्रेछ, अनि यो घुँडा यो हरै बज्रेछ। अनि उठ्छु भन्छु उठ्छु भन्छु, खुट्टैले टेक्दैन। ए बुढा के भयो मलाई, लौ न म त खुट्टाले टेक्दैन त भने। अनि अब मलाई नि के भयो हेर्न, अब म पनि त यस्तै छु नि, यस्तै भएको छु भनेर अनि बुढाबुढी अब उहाँ जानुभयो। अनि गएर म रेलिङमा समातेँ एउटा हातले, अनि बुढाले यसरी अँगालो मारेर अनि बल्ल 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 गरेर उचालेर अनि रेलिङ समात्दै भर्याङ समात्दै तल झऱ्यौँ। अनि झरेर यसरी कुर्सीमा राख्नुभयो।
तपाईँलाई चाहिँ त्यो छुट्याउँदाखेरि त्यस्तो भएको कि
बुढालाई माऱ्यो भनेर म गुहार माग्न जाँदा उसले यहाँ समातेको मात्रै थाहा छ मलाई, यो दाहिने हात समातेको, त्यहाँभन्दा मलाई केही थाहा छैन। अनि उसले फालिदिएछ मलाई, पर पुऱ्याइदिएछ।
तपाईँ लड्नुभयो त्यस बेला कि उहाँले? ए हजुर
अनि बिउजिँदाखेरि
उसले त अब माथि छतबाट तल खसाल्न खोजेको हो के अरे, अचानक त्यो रेलिङमा ठोकिएको हुनाले मात्रै बचेकी।
बेसरी टाउको ठोकिएछ अनि सुन्निएको थियो टाउको पनि।
हजुर,
अनि त्यति गरेर झरेपछि म एकदम पिसाबले म एकदम थरथर थरथर कामेर दाँत टोकेर एकदम जाडो भयो जस्तो, डर लागे जस्तो, मुटु ढक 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 हानेको, अनि पिसाब भइराखेको मलाई। अनि त्यस्तो गरेर कुर्सीमा राखेँ। अनि राख्दा राख्दा उसैले फेरि पुलिस बोलायो। अनि मलाई बाउ आमाले मेरो छोरालाई अँठाएर मार्न लाए, त्यही देखेर म खोज्न जाँदाखेरि मलाई बाउ आमाले पिटे भनेर उसले बोलाएछ।
के भनेर बोलायो पुलिस त्यस बेला?
अनि बोलाएपछि त अब त्यस्तो हात्ती गैँडा जस्तो छोरालाई यस्तो बाउआमाले पिट्छ र कसैको, उही पनि छोरालाई पिट्ने।
हजुर,
अब सानोमा त एक लपेटो लगाइएन जेठो छोरो, अब कसरी कता के होला भनेर अब कुन तरिकाले हुर्काइयो। अब डक्टर भएको छोरालाई बाउआमाले पिट्छन् र बरु आफै बरु मर्छन् थिचिन्छन् होइन, बरु कुनामा रोएर बस्छन्। त्यस्तो त छोरालाई कसैले हात उठाउन कसैको गति पनि आउँदैन। अनि त्यसो भने अनि
अनि त्यसपछि प्रहरी आयो, अनि के भयो तपाईँहरूको केस त्यसपछि तपाईँले भनिदिनुहोस् न।
त प्रहरी आउनुभयो, प्रहरी आएपछि उहाँहरूले हामीलाई हेर्नुभयो। हेरेपछि म त्यति बेला के भने यो आँखा अपरेसन गरेको थियो। अपरेसन गर्दाखेरिमा म चाहिँ एकदम कमजोरी भएको थिएँ, मेरो उठेर हिँड्ने तागत पनि थिएन त्यति बेला, मलाई रिङ्गटा लगाइरहेको थियो अनि मेरो त्यति तागत पनि थिएन।
हजुर,
अनि प्रहरी आएर ल बुवा माङ अब तपाईँहरू यस्तो भएपछि यहाँ बस्नु हुँदैन, रातिको अवस्था छ, साँझ परेको थियो क्या, तपाईँहरू हामीसित हिँड्नुहोस् जाऊँ वृत्त उसमा वृत्त कार्यालयमा भनेर भन्नुभयो उहाँहरूले। अनि मैले के सोचेँ भन्दा भर्खर पढेर आएको छोरो छ, प्रहरी कहाँ गइसकेपछि हामीले त केही बोल्नुपर्छ, बोलेपछि अहिले त दाग लाग्ला, फेरि
छोराको इज्जतमा दाग लाग्ला।
छोराको इज्जतमा पनि दाग लाग्ला, अनि जागिर पनि नपाउला, दुनियाँ प्रहरी यहाँ गएपछि दुनियाँ लफडा होला भनेर हामी जान्नौँ बाबु, अब जे गर्नुपर्छ त्यसैले गर्छ, त्यसैलाई बोलाएर लानुहोस् भनेर मैले भनेँ। भनेपछि अनि उहाँहरूले ल ठिकै छ त्यसो भए जानु भने के भनौँ त नि भनेर उहाँहरू जानुभयो। त्यो दिन गएपछि अनि त्यहाँबाट त्यो राति चाहिँ हामी केही नखाइकन अन्न पानी मात्रै खाएर एक जार पानी खाएर
तेरो लन्सानलाई खाना दिन्न भनेर उनीहरूको परिवार माथि गएर खानासाना खाए। अनि हामी बुढाबुढी ढोका लाएर भित्र बस्यौँ। अनि खाना खाएपछि चापी चापी लायो किचनमा। अनि आएर उनीहरूको कोठामा सुतेँ। अनि सुतेपछि उज्यालो भयो। अनि उज्यालो भएपछि म त रातभरि पिसाबले हैरान, अब सेकेन्ड सेकेन्डमा पिसाब लागेको थियो मलाई, मेरो उभिने गति थिएन, भित्ता समातेर यसरी अँगालो मारेर त्यसरी पिसाब, म ढोकै टोइलेटको ढोकाभित्र जान नि सकेको थिइनँ, त्यसरी पिसाब भयो। अब किन भयो अब म जान्दिनँ त्यो कुरा। अनि त्यति गरेपछि अनि म हस्पिटल गएँ। अब हस्पिटल गएपछि फोन आयो। अनि फोन आएपछि अब उहाँले के के भन्नुभयो त्यो कुरा त मलाई त्यति बेला थाहा पनि थिएन।
के आयो फोनमा, के भन्नुभयो तपाईँ?
त्यो बेलुका चाहिँ जनतन रात काटियो आफ्नै कोठामा बसेर। अनि भोलिपल्ट बिहान त मतलब उपचार त गर्नु पऱ्यो होइन श्रीमतीलाई।
हजुर
अनि त्यहाँबाट ट्याक्सी बोलाएँ, ट्याक्सी बोलाएर मैले श्रीमतीलाई लिएर ढुङ्गेधारा ओम साई बाबा हस्पिटल भन्ने छ त्यहाँ, हस्पिटलमा लगेर भर्ना गरेँ।
हजुर,
भर्ना गरेर चाहिँ ट्रिटमेन्ट गर्दै थिएँ, गर्दा गर्दै मलाई चाहिँ पुलिसबाट फोन आयो, अनि तपाईँहरू यहाँ जसरी नै के अरे अफिसमा आइदिनु पऱ्यो भन्नुभयो। अनि किन हो र भने मैले, अनि तपाईँहरूमाथि उजुर परेको छ भन्नुभयो। अनि कसले उजुर दियो भन्दाखेरि तपाईँको छोरो प्रेमराज श्रेष्ठले चाहिँ उजुर दिनुभएको छ भनेर भन्नुभयो।
छोरा बुहारीले।
ल त्यसो भए अहिले मैले चाहिँ मेरो बुढीलाई चाहिँ भर्ना गरेर राखेको छु हस्पिटलमा, डक्टरले डिस्चार्ज गरेपछि मात्रै म त्यहाँ आउन सक्छु भनेर भने। कहिले डिस्चार्ज हुन्छ भन्नुभयो उहाँले। अब डिस्चार्ज त होइन, डक्टरको हातको कुरो, कहिले गरिदिनुहुन्छ भनेर मैले चाहिँ त्यो उहाँहरूलाई रिक्वेस्ट गरेँ। गरेपछि नि भोलिपल्ट नै डक्टरलाई भने मलाई यस्तो यस्तो पुलिसबाट खबर आएको छ, अब मेरो बुढीको स्थिति के छ कसो छ, डिस्चार्ज गरेर लान मिल्छ मिल्दैन भनेर सोधेँ। सोधेपछि ल ठिकै छ अहिले लानुहोस् त नि, पछि केही परिआएको खण्डमा फेरि लिएर आउनु होला भनेर डक्टरले डिस्चार्ज गरिदिनु भयो। डिस्चार्ज गरेपछि अनि त्यहाँबाट सोझै हामी त्यहीँ प्रहरी वृत्तमा गइयो। गएपछि उहाँ पुगेपछि अनि त्यहाँबाट उहाँलाई भन्यौँ ल हिजो फोन गर्नुभएको थियो, हामी आइपुग्यौँ, हाम्रो स्थिति यही हो हेर्नुहोस् भनेर मैले उहाँलाई यसरी नै भनेँ। भनेपछि त्यहाँ इन्चार्ज सही साहब हुनुहुन्न छ, अनि त्यो सही साहबले तपाईँको जेठो छोरालाई पनि म बोलाउँछु, बस्नुहोस् यहाँ भनेर भन्नुभयो। अनि हामी त्यहीँ बस्यौँ। उहाँले बोलाउनु भयो। बोलाएपछि अनि त्यहाँबाट त्यसलाई साफ गाली गर्नुभयो, यस्तो अवस्थाको बुढाबुढीले पनि तँलाई पिट्छन्, तँ यत्रो लाठो मुङ्ग्रे छोरोलाई पिट्छन् यस्ता बुढाबुढी, त्यसो भए हामी पताउँछौँ भनेर अब उहाँले आफ्नो विवेकले देखेको कुरा उसलाई चाहिँ के के भन्नुभयो भन्नुभयो। भनेपछि निलो र कालो भएर त्यसै चाहिँ अमन्यो। अमन्यपछि अब लास्टमा गएर अब यो द्वन्द्व बढाउने होइन, मिलेर बस्ने, बाबाआमाको रेखदेख गर्ने, हेरविचार गर्ने, खुर्को घर लिएर जा,
तेरो हात पाखुरा बलियो छ, गरेर खान सक्छस् नि, किन पिटिस् बाबाआमालाई? बाबाआमालाई तैँले पिट्ने, अनि बाबाआमाले पिट्यो भनेर तैँले फेरि अब उल्टो आरोप लाएर उजुर पार्ने, कसले डक्टर बनाएर कसले जन्माएर हुर्काएर
उल्टो आरोप लगाउनु।
तँ कसरी डक्टर भइस् भनेर
डक्टर कसरी डक्टर भइस् भन्ने त्यस्तो कुरा पनि भयो त्यहाँ।
त्यो दिन तपाईँहरूलाई त्यहाँबाट प्रहरीले मिलाएर पठायो भनौँ न, मिलेर बस्छ, पारिवारिक कुरा हो भन्यो है।
हजुर मिलापत्र दोहोरो सिग्नेचर गराएर पठाउनु भयो।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि घर आइयो।
हजुर
घर सरासर आइएन। घर आउने बेला आउने क्रममा त्यो छाउनी ब्यारेकको गेट अगाडि त्यसले हामीलाई ब्यागले हान्न चाहिँ प्रयास गरेको रहेछ, तर अचानक त्यसले हान्न सफल भएन।
हजुर, कसो गरेको थियो त्यो दिन?
हामी यसरी दुइटा सँगसँगै हिँडेका थियौँ।
हजुर,
यो बिचबाट उसले ब्याग छिराएर दुइटालाई गुल्टाइदिने उसको प्रयास रहेछ।
दुईजनाको बिचबाट बाइक छिरायो।
ब्याग छिराउने त्यसको त्यो प्रयास रहेछ, तर त्यसको त्यो सफल हुन सकेन।
ए
नसकेपछि हामी उता भित्रतिर गएर बुढाबुढी पल्ट्यौँ। पल्टेपछि उसले चाहिँ स्वार बाइक लिएर उता गएर ट्वाक्क रोकेर अनि त्यहाँबाट गएर
फर्केर हेर हामीलाई,
छोरै भनेर चाहिँ तपाईँहरूले कसरी चिन्नुभयो?
चिने, फर्केर हेरेपछि चिनेँ मैले,
त्यसले त्यो ब्याग रोकेर फर्केर नहेरेको हामीले चिनिन्थेन।
चिने थिएन, को को हुन्थ्यो थाहै थिएन। अनि
त्यहाँबाट त्यो ब्याग जाने बाटो पनि थिएन कि फेरि त्योभन्दा उतापट्टि। त्यो भएपछि ब्याग त त्यहाँबाट फर्काउनु पऱ्यो।
ए
त्यहाँ गएर त्यसले फोन गर्यो, कसलाई फोन गर्यो, निकै रिसाएर झन्केर फोन गर्यो। अनि फोन गरेपछि यो यिनीहरूको के रहेछ कि कतै यस्तो हामीभन्दा अघि हिँडेको बाइकमा हिँडेको छोरा हामीभन्दा पछि आयो भने बुढा हामीलाई यसले के गर्न खोजेको रहेछ, अब यो बाटो हिँड्न हुन्न हामी, अब सिधै हामी मूल बाटै हिँड्नुपर्छ, यसरी यो भित्री बाटो हिँड्न हुन्न भनेर त्यहाँदेखिबाट हामी हिँड्नै छोड्यौँ त्यो बाटो।
अनि त्यसपछि तपाईँहरू घरमा फेरि सँगै पुग्नुभयो होला नि त घरमा त?
सँगै पुगिएन। अब ऊ त बाइकवाला ऊ छिटै आयो होला अथवा के गर्यो।
हजुर।
हामी पछि आफ्नै सुरले आयौँ। अनि सुर ल्याएर चाहिँ अब एकदमकै डर मानी मानिकन बस्यौँ हामी। हामीलाई टोइलेट जाँदाखेरि पनि त्यसले पिछा गऱ्यो।
ए कस्तो कस्तो गर्नुहुन्थ्यो त्यस बेला?
टोइलेटमा पहिला चाहिँ म गइनँ, उसको आमा गयो रहेछ। आमा गएर आमा टोइलेटभित्र, उसले टोइलेट बाहिर कुरेर बसेको रहेछ। अनि उनले ढोका खोल्दाखेरि ढोका खोल्दा देख्यो होइन,
ढोका खोलेर देख्दा सिधै ढोकामा यस्तो गरेर ठक्क मलाई हेरेर रहेछ। अनि म यसरी चिच्याएँ, अनि चिच्याएपछि अनि फेरि उहाँले अब ढोका खुलै थियो हाम्रो कोठाको पनि, अनि उहाँ स्वात्त निस्किनु भयो, ऊ भित्र गएर ठ्याक्क ढोका लाएर बस्यो। अनि बस्यो, बा त अब बाउलाई बाउ हो भनेर पो कुरेको हो कि, र मलाई देखेर त्यसरी रोकियो। अब त्यो कुरा उही छोराले जानोस्, हामीले त अब उसले गरेको कुरालाई हामीले जान्ने कुरा हुन्न।
जस घरमा पनि धेरै पटक त्यस्तो गरियो त्यसो।
धेरै पिछा गऱ्यो। पिछा गरेपछि अनि त्यहाँबाट अब त्यो चाहिँ 2073 साल साउन मसान्तिको कुरा थियो।
हजुर,
अनि त्यहाँबाट अब हामीलाई चाहिँ बस्न साह्रै चाहिँ जलतरास जलतरास भएर अब यसले हामीलाई मार्छ कुन दिन, कता अप्ठ्यारो पारेर चाहिँ घाँटी अठाउँछ भन्ने मात्रै हामीलाई त्यो शङ्का भयो। त्यसपछि हामीले त्यहाँ खाना खान पनि छोड्यौँ। हामीले खाना खान छोडेपछि उसले के सोचेर अब त्यो भदौ 3 गते चाहिँ कुसे औँसीको दिन थियो। अब हजुर प्रायः हाम्रो नेपालीको रीतिरिवाज अनुसार त बाबाआमाको मुख हेर्ने दिन हो नि कुसे औँसी भनेको त।
बुवा आमाको मुख हेर्ने दिन।
उसले चाहिँ 1 गते परिवारसहित लिएर कता गयो थाहा भएन।
जम्मै चाबी लाएर गयो। एउटा सिरक थियो हाम्रो कोठामा ओर्ने, त्यो पनि निकालेछ, सिरानी, अनि सबै आफ्नो कोठामा सबै चाबी लाएर गएछ।
सिरक सिरानी
अनि घरमा आएर अब बस्नु पऱ्यो, सुत्नु पऱ्यो। अनि होटलमा खाना खाइयो अलिअलि यसो रोटीसोटी तरकारी सरकारी। अनि घर गएर सुत्न खोज्दा बेलुकी रात पऱ्यो। अनि छैन, सिरक नि छैन, हेर्दा केही पनि छैन। अब यिनीहरू नआउने विचारले गएछन् बुढा, अब हामी यहाँ बस्न हुन्न, अब हामीलाई ज्यान जोगाउन गाह्रो छ अब भनेर हामी त्यसरी भागेर घर गइयो। अब
त्यहाँदेखि तपाईँहरू त्यो ठाउँ छोडेर पोखरै जानुभयो?
पक्कै हामीमाथि यसले षड्यन्त्रै गर्छ भन्ने कुरो मलाई त्यहाँ फिलिङ भयो क्या त्यति बेला। अब त्यो 3 गते बाबुआमाको मुख हेर्ने दिनमा त्यसै छोडेर हिँड्छ भनेपछि त त्यो छोरोमा त शङ्का गर्नै पऱ्यो। अनि त्यसपछि अब हामी यहाँ बस्नु हुन्न, यदि ज्यान बचाउने हो भने जानुपर्छ, हाम्रो अर्को छोरो पनि छ, यो मात्रै छोरो होइन, र जाम पोखरा भनेर बुढाबुढी सल्लाह गरेर अनि हामीसँग त्यो बाहिरको च्यानल गेटको अनि त्यो ढोकाको किचनको चाबी बाँडेका थियौँ एक घन्टा, एउटा एउटा उसँग थियो, एउटा एउटा हामीसँग थियो।
हजुर हजुर।
अनि त्यो चाबी साबी बन्द गरेर हामी त्यहाँबाट निस्केर गयौँ।
अनि कति समय पोखरा रहनुभयो अनि त्यो केसहरू के के भयो बिचमा?
अनि त्यसपछि पोखरा गएर बसेपछि अनि हामी पोखराबाट यता फर्केर नै आइएन, किन भन्दाखेरि अब यता आएर चाहिँ मार्छ कि भन्ने डर भयो हामीलाई।
हजुर।
त्यसले गर्दा म आँखा उपचार पनि उहीँ पोखरैमा गर्न थालेँ, यता आइनँ। अनि त्यसपछि त्यो 2073 साल कार्तिक 3 गते, के अरे कार्तिक 23 गते उसले चाहिँ जिल्ला अदालत काठमाडौँमा उसले चाहिँ मुद्दा दायर गरेछ।
ए, कस्तो मुद्दा दायर गर्नुभएछ?
मुद्दा भने अब एउटा चाहिँ अंश चलनको मुद्दा दायर गर्यो, अनि दुईवटा चाहिँ त्यसमा जालसाज हालेछ।
हजुर।
अंश चलन र जालसाज गरेर तिनवटा मुद्दा हालेछ। अनि त्यो तिनवटा मुद्दाको म्याद मलाई चाहिँ अब मेरो ठेगाना त कुस्मा, अनि कुस्माको ठेगाना चाहिँ म्याद गएछ। म्याद गएपछि उहाँ अब आफ्नो चाहिँ दाजुभाइको छोराछोरीले त्यो थाहा पाएछन्। थाहा पाएपछि मलाई फोन गरे, यस्तो यस्तो फोन आयो, के अरे कागज आएको छ कान्छुवा, तपाईँ त जसरी नै आउनु पऱ्यो भनेर छोराहरूले खबर गरे। खबर गरेपछि अब त्यस्तो छ भने त जानै पऱ्यो, लुकेर बस्ने त कुरो भएन भनेर ल राख छोरा त्यहाँ एक हप्ता जति वेट गरेर भन म आइपुग्छु भने। एक हप्ता हुँदैन अरे, 2-3 दिनसम्म राखिदिनुहुन्छ अरे भन्ने खबर आयो। अनि त्यहाँबाट पोखराबाट त नजिक हो के अरे कुस्मा त, ल ठिकै छ त्यसो भए भने म भोलिपल्ट गएँ, गएर म्याद बुझेँ। म्याद बुझेर हेर्दाखेरिमा त उसले अंश चलन र जालसाजको दिएको रहेछ। अनि त्यहाँबाट गएर वकिलसँग सम्पर्क राखेँ। वकिलसँग सम्पर्क राखेपछि वकिलले अनि त्यहाँबाट प्रत्युत्तर लाउनुपर्छ यसको त भन्नुभयो। अब हामीलाई त नियम कानुनको कुरो थाहा नै के अरे। अनि वकिलजीले जे भन्नुहुन्छ त्यो अनुसारको सरसल्लाहमा अनि हामी तिनैजना, ती जालसाजका दुईजना अनि म एकजना, तिनैजनाले चाहिँ एउटै वकिललाई लेख्न दियौँ। लेख्न दिएपछि अनि एउटै वकिलको लेखापढी गरेर अनि उहाँले चाहिँ ल जानुहोस् तपाईँहरूले यसो प्रत्युत्तर उहीँ जहाँबाट उसले चाहिँ लगाएको थियो मुद्दा त्यहीँ गएर प्रत्युत्तर पेस गरेर आउनुहोस् भन्नुभयो। अनि हामी तिनैजना आइयो, आएर यहाँ प्रत्युत्तर लाएर गइयो। अब उहाँहरूले अब कानुन रूपबाट मिलाएर लेख्नुभएको रहेछ। अब त्यो क्रममा के छ भने हाम्रो थाहै ठेगाना कुस्माको भएको हुनाले सो सरहको जिल्ला अदालत कुस्मा नै भएको हुनाले त्यो मिसिल यहीँ नै झिकाइ पाऊँ भनेर लेख्नुभएको रहेछ। त्यही अनुपातमा चाहिँ मिसिल कुस्मैमा गयो। 1 तारिक पनि यहाँ बोक्नु परेन, सोझै कुस्मा गयो। कुस्मा गएपछि अनि त्यहाँबाट तारिक सुरुवात भयो।
हजुर।
हजुर। अनि अब पहिलो तारिकबाट अहिले चाहिँ 2076 साल अब कार्तिक मङ्सिर कुन महिना हो मलाई त्यति थाहा भएन फैसला चाहिँ।
हजुर।
अनि त्यसमा चाहिँ जिल्ला अदालत पर्वतबाट त्यो मुद्दा फैसला भयो।
कस्तो आयो फैसला?
तर त्योभन्दा अगाडि उसले चाहिँ त्यो तिनवटाबाट मुद्दा थप्दै थप्दै गरेर 13वटा पुरा होइन, त्यो 13वटा मुद्दा चाहिँ एकैचोटि फैसला भयो।
ए,
फैसला हुँदाखेरिमा उहाँले न्यायाधीशले के भनेर अब श्रीमानले फैसला गरिदिनु भएको छ भने चल अचल सबै सम्पत्ति 4 भाग लगाउने, जस्तै कि अब
कसलाई चार भाग चाहिँ?
म र मेरो श्रीमतीको 2 भाग, दुईवटा छोराको 2 भाग गरेर 4 भाग लगाउनु भन्ने फैसला गरिदिनु भएको रहेछ। अब त्यो फैसला कागज मैले यहाँ ल्याएको छैन।
त्यो फैसला चाहिँ तपाईँहरूलाई स्वीकार्य थियो, कस्तो लागिरह्यो?
अब हामी त के भने हामीलाई त खास गरी भन्ने हो भने अहिलेसम्म अब यो थाहा नभएको कुरो, कसको छोराछोरीले कसको बाबाआमालाई मुद्दा हालेर अंश खाएका थिए र म पनि त छोरै भएर जन्मेको, मैले त मेरो बाबाआमालाई मुद्दा हाल्दा मलाई अंश खाइनँ। बाबाआमाको स्याहार सुसार नै उहाँको सेकोपछि मलाई आयो, मैले दाजुभाइले बाँडेर खाइयो भने यस्तो होला भने त मलाई सोचना थिएन, यो कल्पना नै नगरेको कुरो। यसले गर्दा मुद्दा हाल्यो। मुद्दा हालेपछि अनि त्यहाँबाट अब के गर्ने, खाने त छोरी हो आखिरी, मुद्दा हालेर खानाभन्दा त बरु त्यसरी नै मैले कुरेर खाएको भए कति आनन्द, गाउँ छिमेक पनि कति हाइहस्त हुन्थ्यो, डाक्टर जस्तो मान्छे कतिले मान्ने थिए।
हजुर।
आज त्यही सम्पत्तिको लागि यो वृद्ध अवस्थाको बुढाबुढीलाई चाहिँ दुःख दिएर यो जीर्ण रोगीलाई त्यही सम्पत्तिको त्यो लडेर के त्यसले चाहिँ कति नै सम्पत्ति पाउने हो र, होइन भन्नु त। भनेदेखि आज त्यही सम्पत्तिको लागि नै यति मरिमेटी गरेर त्यसले हामीलाई यस्तो शास्ति दिइराखेको छ।
अनि जस्तै नि त्यो अब त्यस्तो चार भाग लाउनु भनेर त फैसला गर्यो जिल्लाले है, अनि त्यसपछि उहाँले फेरि 13वटा मुद्दा लिइहाल्नु भएछ होइन, बढाउनु भएछ, अनि त्यो के भयो त्यो केस पछि?
हजुर हजुर। अब त्यो 13वटै मुद्दा अहिले फेरि पुनरावेदन अदालत अथवा उच्च अदालत भनिन्छ, बागलुङमा लगेर फेरि उसले पेस गरेछ। अहिले त्यो विचाराधीनमा उहीँ बागलुङमै छ त्यो केस।
भनेपछि पूर्ण रूपमा फैसला भइसकेको छैन यो केसको।
जिल्लाबाट भयो, अब उसमा पुनरावेदनको बाँकी नै छ फैसला उनीहरूलाई।
अरू पनि छोराछोरी भन्नुभयो होइन, 4जना छोराछोरी। अहिले अब तपाईँहरू बुवा आमा यसरी बाहिर चाहिँ हिँडिराख्नु भएको छ, यो अवस्थामा हुनुहुन्छ, उहाँहरूको भनाइ के छ, उहाँहरू कहाँ हुनुहुन्छ? धेरैले सोधिरहेछन्, अरू छोराछोरी चाहिँ देखिएन।
उहाँहरूको भनाइ के छ यो विषयमा?
अब उहाँहरूको भनाइ त के छ भने आफ्नो घर त्यत्रो चाहिँ अब 3.5 तले पक्की घर छ, अब 16वटा कोठा छन्, त्यत्रो घर छोडेर त अब बाहिर यो कान्छी छोरीको कोठा हो, बालमा लिएको।
छोराछोरी किन देखिन्नन् मेरो आमा, उनीहरू पनि त बाबाआमाको लागि एक दुई वचन बोलिदिन पर्छ भन्ने जस्तो कुरा मैले नि यसो त्यो हेर्दाखेरि र यहाँ बोल्दाखेरि पनि उहाँहरूले खोज्नुहुन्छ। त्यो बारेमा बोल्छन् भने अब कसरी मिल्छ भने अब
भनाइ चाहिँ के छ? छोरीहरूसँग कहिलेकाहीँ कुरा त भइरह होला नि त तपाईँहरूको, के
छोरीहरूको बोल्न चाहना छ मिडियामा र उहाँहरूको मनमा लागेको कुरा उहाँहरूले आफै नै भन्नुहुन्छ होइन। अब के कस्तो किसिमको छ
भन्न चाहिँ के भनिराख्नु भएको छ अहिलेसम्म तपाईँहरूलाई चाहिँ?
अहिलेसम्म त के भन्ने नि, अब यस्तो जीर्ण भएका बुढाबुढीलाई चाहिँ यो शास्ति दिएर अब यो छोरीहरूको घरमा आएर शरणार्थी जस्तो भएर हामी बस्नु परिरहेको छ। उनीहरूलाई नि पीडा छ नि यस्तो देख्दाखेरि। अहिलेसम्म चाहिँ कति चाहिँ होइन आनन्द लिएर बसेका बाबाआमालाई अहिले चाहिँ रोडमा निकालेर यस्तो बनायो दाइले। अब यसमा हाम्रो त केही उपाय छैन, कानुनले नि के के गरे हो। अब
छोरा, कान्छा छोरा त बोल्ला नि त, कान्छा छोराले के भनिराख्नु भएको छ?
कान्छो छोरो त बिचरा अर्काको ड्राइभिङ गरेर खान्छ, अहिले चाहिँ ड्राइभर छ त्यो के के भन्छ त्यो ट्राभलको गाडी चलाएर। अब उसलाई चाहिँ अब त्यो गाडी पनि छोड्यो भने उसको रोजीरोटी नै हर्छ होइन। अब त्यो रोजीरोटी छोडेर आइज भन्ने कुरो नि भएन। अब उसलाई चाहिँ आउन चाहना त थियो, तर चाहना हुँदा हुँदै नि उपस्थित हुन सकेको छैन। यदि कुनै मिडियाले मलाई खोजेर कन्ट्याक्ट गरेको खण्डमा म बोल्न तयारी छु बुवा, पिर नगरोस् भनिराखेको छ। अरू छोरीहरूले पनि त्यही भन्नुभएको छ।
जस्तै तपाईँहरूले केही समय अगाडि रिपोर्टर्स क्लबमा सानो प्रेस मिट पनि गर्नुभयो होइन, तपाईँहरूको पीडा, तपाईँहरूको यो जुन छ नि यो कुराहरू राख्नु भएको थियो।
हजुर।
त्यसपछि चाहिँ छोरा तपाईँहरूको सम्पर्कमा आउने केही त्यस्तो प्रतिक्रिया उताबाट आयो?
हो, यसले त मार्छु र काट्छु भन्छ। हामी चाहिँ त्यसपछि रिपोर्टर्स क्लबमा गएपछि त्यसपछि अनि फेरि हामी ओडामा गइयो। ओडाबाट चाहिँ केही राहत पाइन्छ कि भनेर ओडामा गइयो। ओडामा गएर निवेदन दिइयो। ओडा जाँदाखेरि ओडा अध्यक्ष अनि त्यहाँबाट फेरि प्रहरी बिचबाट प्रहरी आएर घरभित्रै पसेर अनि त्यहाँ हाम्रो चाहिँ घर कोठा चेक गर्नुभयो उहाँहरूले। चेक गर्दाखेरि हुइँ धुन्न मचाएर अब प्रहरीको र उसको वडा अध्यक्षकै रोबरमा अब म गुन्डा बन्छु, म भोलिदेखि गन बोकेर हिँड्छु त्यस्तो शब्द बोल्यो। अब मेरो हातमा मोबाइल थियो, मोबाइल पनि स्वाट्ट खोसेर ल जबरजस्ती, अनि त्यो मोबाइल लगेर पुलिसलाई दियो।
पुलिसलाई दियो खोसेर।
अनि पुलिस मार्फत फेरि मेरो उनको हातमा गयो, उनको हातबाट मेरो हातमा आयो। हामीलाई त खालि मार्छु र काट्छु खोइ त्यो हेरेर बस्नुभयो अरे।
त्यसो गर्दा प्रशासनले केही गरेन?
वडा अध्यक्ष प्रत्यक्ष त्यही हुनुहुन्छ। अब प्रहरी पनि उहाँबाट अब सही असही साहब को को हुनुहुन्थ्यो, 3जना आउनुभएको थियो। उहाँहरूकै रोबहरू त्यस्तो हातपात गर्ने उ गर्ने गर्यो। अनि पछि उहाँहरूले के भन्नु भने अब हामी चाहिँ यो केस मिलाउन सक्दैनौँ, तपाईँहरू उच्च परिषदमा जानुहोस् भनेर एउटा पत्र दिनुभएको छ।
तपाईँहरूको भनाइ के छ छोरालाई?
हाम्रो भनाइ त त्यही हो कि अब कि त्यो जिल्ला अदालतको फैसलालाई स्वीकार गरेर आउनु पर्यो र उसको अंश चाहिँ उसले रजिस्ट्रेसन पास गरेर हामीसँग लियोस् अंशबन्डाको कागज गरेर। होइन भनेदेखि उसले पनि उसको मनमा लागेको कुरो के हो प्रष्ट आएर मिडियासँग कुरा राखेर होइन माग राखोस्, दुई पक्षको चाहिँ अब फेस टु फेस कुरा होस्। अब के गर्न चाहेको त्यसले, हामीलाई त त्यो अन्य कुराहरू त्यो दुःख शास्ति हामीलाई झमेला पर्नलाई हामीलाई मन छैन, किनभने हामी वृद्ध बुढाबुढीहरू यो बेलामा त्यसले चाहिँ हामीलाई पालताल गरेर हेरविचार गर्नुको साटोमा आएर हामीलाई चाहिँ दुःख कष्ट दिइराख्छ भनेदेखि हामीले चाहिँ त्यही भएर हामीले यो मिडियातर्फ आएर हामी यसरी प्रत्यक्ष उपस्थित हुन परेको। यदि उसलाई पनि असह्य छ भनेदेखि ऊ पनि मिडियामा आएर उसको कुरा राख्न सक्छ नि त।
अब आमाको भनाइ के छ छोरालाई?
अब मेरो त अब के हुने बाबु, आफ्नो कोखीको आगो हो होइन, उसले जे जति भने पनि आफूलाई अब ती पहिलाको पीडाहरू त अब याद आइ नै रहेको छ। अब जति त्यसले दुःख दिए पनि हामीलाई एकछिनको मात्रै सम्झिन्छ, एकछिनपछि बिर्सिन्छ। अब यस्तो नगरोस् त्यसले, अझै त्यसको बुद्धि बिग्रे पनि अब हामी त आज मर्ने कि भोलि मर्ने होइन, त्यसले बुद्धि सुधारेर गरी खाने दिन छ त्यसको। त्यसको पनि छोराछोरीहरू छन्, त्यसलाई पनि अब त्यसले हेर्नुपर्छ, छोराछोरीको मुख पनि, अब बाबाको मुख पनि हेर्नुपर्छ। सधैँ म यस्तै नै हुँ, अब म दिनउमेरको छु, बाबाआमा मर्छन्, म दिनउमेरको मान्छे बाँच्छु, भोलि यिनीहरूलाई पेलेरै फाल्छु, यिनीहरू मरेपछि सबै खान्छु भन्ने त्यसले मती पनि नलियोस्, राम्रो मती लियोस्। अब ऊ राम्रो हुँदै गयो भने त्यसले जति पीडा दिए पनि हामी त्यो पीडा बिर्सिन्छौँ। हामीलाई अब छोराले गरेरै खाएको राम्रो हुन्छ। त्यसका अब छोराछोरी इष्टमित्र सबै सम्झेर अब मैले आज गल्ती गर्नाले आज बाबाआमा सडकमा निस्किनु पर्यो, अब पत्रकार सामु जानु पर्यो। मेरो व्यवहारले गर्दा म अझै पनि सुधारेँ भने सुध्रिन्छन् बाबुआमा पनि, म पनि सुध्रिन्छु। भोलि मेरो कुराहरू मेरो छोराछोरीले पनि सिक्ला, मैले यो गर्न हुन्न, यस्तो व्यवहार गऱ्यो भने अब सबै छरछिमेकी इष्टमित्र दाजुभाइ दिदीबहिनी अब सबैलाई पिर पर्छ भनेर। अब त्यत्रो पढे लेखेको मान्छे, हामी त अनपढ मान्छे, के नै जानेको हुन्छ र, अब के नै सिकाऊँ र बाबु, अब जानेको बुझेको सबै त्यही छ, त्यसैले गर्दा भनेर आफू र अब क पनि नपरेको मान्छे छोराले गर्ला भोलि केही परिआएको खण्डमा दाजुभाइ दिदीबहिनी इष्टमित्र सबै हेर्ला, हामीलाई अब भोलि अब नसक्ने बेलामा सहारा देला भनेर यत्रो दुःख कष्ट गरियो। आज म यसरी आउने पनि थिइनँ मिडिया साथ, अब व्यवहारले गर्दा सबै कुरा उसले रोक्का राखिदियो। म पनि रोगी छु, अब हामीले जति दुःख गर्ने गरिसकियो, अब गरेर खान सकिएन, सकिन्न होइन।
उपचार गर्ने खर्च
अब बुढाले त झन् एउटा पानी पनि सारेर खानुहुन्न, अहिले मात्रै होइन पहिलेदेखि। अब म यसो तलमाथि हुने भने त्यो बुढालाई पनि कसले दिन्छ। अब त्यही अनुसार अब त्यसले यस्तो बुद्धि नबिगारोस्, त्यही अनुसार म यसरी आउन परेको मिडिया सामु। म कति ठाउँमा कति मान्छे लाएँ, मैले कुस्मामा पनि 4 भाग लगाइदिएको छ, छोराले लिएर बसोस्। अब यो मर्ने बेलामा म मुद्दा मामला बोकेर हिँड्ने कि म शीतलमा बस्ने होइन, अब घाम तापेर बस्ने हो कि शीतलमा बस्ने हो कि मिठो खाने हो कि अब दिदीबहिनी भेला भएर बस्ने हो कि भन्ने बेलामा मलाई सारा संसार यो मुद्दा यो प्रमाण जुधाएर हिँड्दाखेरि अब छोरालाई आज यो शब्द बोल्दा अब म के भएँ र मेरो जिन्दगी यति नै हो कि र मैले नचाहिँदो काम गरेँ कि जस्तो पनि मलाई हुन्छ बाबु कति बेला। तर मलाई यो ब्याङ्कको व्यवहारले आजै पनि अब घर लिलाम भोलि पनि घर लिलाम हुँदा अब सबै त्यसले रोक्का गरेपछि अब औषधि उपचार नि गर्नै पर्यो। इष्टमित्र अब आफ्नो संस्कार अनुसार चल्नै पर्यो। छोरीबेटी इष्टमित्र आउँदाखेरि यहाँ उनीहरूको आफ्नो इज्जत अनुसार उनीहरूलाई बनाउनै पर्यो, खाना दिनु पर्यो। त्यही हुँदा म उपाय लाएन, म सारा संसार मैले कुस्माको मान्छे पनि अब लाएँ, यसलाई कसरी मिलाउनुहुन्छ मिलाइदिनु भने। अहिले काठमाडौँ आएर पनि अब आज 20-22 दिन भयो म आएको। मेरो इष्टमित्रहरूले सम्झाउने बुझाउने, लिएर बस, 4 भाग लाएर रहेछ, कुन लिएर बस्ने तैँले लिएर बस, छोरेको बाआमाले लिन्छन् भाइले लिन्छन् भनेर यत्रा दिन मलाई रोके। रोक्दा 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 मलाई आज मैले केही उपाय लाएन र आज म यो मिडिया साथ जानु परेको बाबु। मलाई यो छोरालाई यस्तो गराम्ला, यस्तो बोल्न पर्ला र आज यो अवस्थामा यस्तो ठाउँमा गएर युट्युबमा देखिनु, समाचारमा देखिनु, मञ्चमा देखिनु भनेको पनि एउटा मेरो यो दिन मैले पर्खिन परेको हुँदाखेरि मलाई दुःख पनि लाग्छ, किन बोलेछु जस्तो नि हुन्छ कति बेला। र अब व्यवहारले गर्दा त्यो एउटालाई मात्रै मैले पालेर त भएन नि, अब त्योभन्दा अर्को कान्छो छोरो छ, अब त्यसलाई पनि त मैले जस्तै त्यो घर लिलाम गऱ्यो भने त्यसको सन्तानकै अब नाम निस्किन्छ ल हेर्नु, अब उसले उठेन, मैले यो गर्दाखेरिमा त्यो ब्याङ्कबाट पैसा लिँदा मेरो नाममा भएको हुँदा छोरा बुहारी अथवा आफ्नो मान्छे साँची बस्नु पर्ने रहेछ।
ब्ल्याक लिस्टमा
अब दिन पुगेपछि उमेर पुगेपछि साँची नबसी दिने रहन्छ। अनि त्यही कारणले मैले त्यसलाई साँची राखेँ। राख्दाखेरि अहिले अब घर लिलाम निकाल्दा बुहारी पनि रुन्छिन्, छोरा पनि रुन्छ, माङ अब हामी त अब यस्तै भइयो, अब 3 पुस्तालाई पिर्ने भयो, अब के गर्नुहुन्छ त नि, हाम्रो मुख हेर्नुहुन्छ कि हजुरले अब कसरी मलाई बाटो फुकाइदिनुहुन्छ भन्छ जतिखेर सुकै। अनि अब ल त बाबु अब मेरो लागेकोसम्म म गर्छु, अब उपाय नै नलाए त मैले के गरौँ, अब घरै लिलाम भयो भने अब ठिकै छ, तिमीहरूले केही गरेर खान सकौला, भोलि तिमीहरू ब्याङ्कबाट चल्न नसके पनि हात पाखुरा बलियो बनाइदिएछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ है।